भारतीय पूर्व सैनिक सङ्गठनका हाम्रो प्रेसिडेन्टको अनुमति लिँदै यो हाम्रो सानो प्रोग्राम गर्न लागिरहेको छु। कहीँ भुल त्रुटि भए तपाईँहरूबाट पहिले नै क्षमा चाहन्छु। शुभ प्रभात। देशभक्तको बलिदानले गर्दा स्वतन्त्र भएका हौँ हामी। हामी गर्व गर्छौँ, भन्नुपर्छ हामी भारतीय हौँ हामी। स्वतन्त्रता गणतन्त्र दिवस, 77 गणतन्त्र दिवसमा आउनुभएका सबै सबै महानुभावहरूलाई, सबै गाउँवासीलाई स्वागत जनाउँदछु। म फेरि पनि हनरी सुबेदार सहदेव सिंहको तर्फबाट 77वाँ गणतन्त्र दिवसमा आउनुभएका आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू औ मेरा प्यारा भारतीय पूर्व सैनिकसँग शहीद परिवारलाई म यहाँ शहीद स्मारकमा निमन्त्रणा गर्दछु। प्लिज विधान गुरुङजी और उनका भाइलाई यहाँ दीप प्रज्वलन गरिदिनुहोस् भन्ने अनुरोध गर्दछु। उनी वीरहरूलाई याद गर्दै हाम्रो विक्रम भाइ र विधान भाइलाई धन्यवाद दिँदै अब आदरणीय देउराली चिम्नी जिपीका प्रधान श्री भीमा तामाङज्यूलाई पनि अगाडि आएर खादा अर्पण गरिदिनु भन्ने आग्रह गर्दछु। यसरी नै शहीद स्मारकमा मेघमाला ग्राम सुधार समितिका बीबी राईज्यूलाई पनि आग्रह गर्दछु, शहीद स्मारकमा आएर खादा श्रद्धाञ्जली दिनुहुन्छ भन्ने आशा राख्दछु। यसरी नै मेघमाला सङ्घका सेक्रेटरी एमके खपाज्यूलाई पनि यहाँ निमन्त्रणा गर्दछु। चिम्नी देउराली ग्राम पञ्चायत उपप्रधान अनुपाज्यूलाई पनि अनुरोध गर्दछु, शहीद स्मारकमा आएर श्रद्धा गरिदिनुहोस् भन्दै। यसरी नै प्रेसिडेन्ट उर्गेन लामाज्यूलाई पनि अघि आएर श्रद्धाञ्जली दिनुहुन्छ भन्ने आशा राख्दछु। यसरी नै श्री सुभाष तामाङज्यूलाई पनि अगाडि आएर श्रद्धाञ्जली दिनुहुन्छ भन्ने आशा राख्दछु। सिमानाटारका एडभाइजर श्री विधान गुरुङज्यूलाई पनि अघि आएर श्रद्धाञ्जलीमा खदा गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। अमर गर्नुभयो। यसरी नै हाम्रै देशभक्त 41 GR का राइफलम्यान स्वर्ग श्री सन्तोष गुरुङ अमर रहोस्, अमर रहोस् भन्दै भन्दै यहीँ मेरो वक्तव्य शेष गर्दछु। धन्यवाद।
आजको यो सुनौलो बिहानीमा उपस्थित हाम्रा आदरणीय अतिथिगण एवं सम्पूर्ण चिम्नी देउराली चेतेपानीका सबै पूर्व सैनिक परिवारका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, हजुरहरू सबैलाई म पूर्व सैनिक अनरी नायब सुब्दार गगन लामाको तर्फबाट एवं सम्पूर्ण ISL ग्रुपको तर्फबाट 77वाँ गणतन्त्र दिवसको शुभ उपलक्ष्यमा हार्दिक शुभकामना टक्राउँदछौँ। आजको दिन यहाँ हुने कार्यक्रमको छोटो जानकारी यस प्रकार रहनेछ। सर्वप्रथम सेल्युट डाउन गर्नेछौँ। त्यस समय 1 मिनटको निम्ति मौन धारण गर्नेछौँ। अब यो श्रद्धाञ्जली समारोहबारे दुई शब्द सुबेदार सहदेव साहबलाई पुकार्नेछु। त्यस पश्चात पूर्व सैनिकहरूबाट शहीदलाई सल्युट दिनेछ। त्यस पश्चात मात्र हाम्रो 77वाँ गणतन्त्र दिवसको कार्यक्रम अगाडि बढाइनेछ। अब यस कार्यको निम्ति हामी सचेत हुनुपर्नेछ। सावधान! श्रद्धाञ्जलीको निम्ति हाम्रा चिम्नी देउराली ISL ग्रुपका सभापति क्याप्टन श्री सुरेन तामाङज्यूलाई निम्ताउँदछु। पढिदिनुहोस्।
1 मिनेटको निम्ति मौन धारण गर्नेछौँ। Ready, up. Up. Parade. विश्राम। अब यो श्रद्धाञ्जली समारोह एवं रिदलिङ परेडबारे हाम्रा आइएसएल ग्रुपका सचिव माननीय सुबेदार सहदेवज्यूलाई दुई शब्द राखिदिनुहुने निवेदन गर्दछु। सेल्युट गरिनेछ। परेड सावधान। परेड शहीदको सल्युट देगा। Parade salute. Parade down. विश्राम। अब हामी आजको 77औँ गणतन्त्र दिवसतर्फ लागौँ। आजको यो शुभ अवसरमा हाम्रा ग्राम पञ्चायत प्रधानज्यू श्री विमल तामाङज्यूलाई म अगाडि निम्ताउँदछु। गोरी रेडी गर्नुहोस्।
परेड सावधान। परेड राष्ट्रध्वजको राष्ट्रिय सल्युट। सल्युट।
तान्नु पर्यो।
तान्नुहोस्, तान्नुहोस्। झट्का, झट्का। झट्का मार्नुहोस्।
जन गण मन
अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंधु गुजरात मराठा द्राविड उत्कल बंगा। विंध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाए तव जय गाथा।
जन गण मंगलदायक जय हे
भारत भाग्य विधाता।
जय हे, जय हे,
जय हे, जय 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 हे।
Parade down. Parade विश्राम। समाजहरू छन्, उहाँबाट आउनुभएका अतिथिगणहरूद्वारा दुई चार शब्दको निम्ति म पुकार गर्नेछु। सर्वप्रथम तामाङ संरक्षण समितिद्वारा प्रेसिडेन्ट श्री सुभाष तामाङज्यूलाई मञ्चमा निम्ताउँदछु।
गुड मर्निङ सबैजनालाई। म तामाङ संरक्षण समितिको प्रेसिडेन्ट। आजको यस 77औँ गणतान्त्रिक दिवसको शुभ अवसरमा माथि म तामाङ संरक्षण समितिद्वारा दुई चार शब्द भन्न गइरहेछु। सर्वप्रथम त म त अब के अरे, आर्मी, एक्स आर्मीको त केही पनि त्यति साह्रो आउँदैन मलाई, किनभनेदेखिलाई म एउटा साधारण सिम्पल मान्छे। तर मेरो पनि आप्पा चाहिँ आर्मी हुनुहुन्थ्यो, उहाँ तपाईँहरूलाई सबैलाई राम्रोसँग नि थाहा छ। म पनि एउटा आर्मीकै परिवारबाट जन्म लिएको एउटा मान्छे। म पनि मेरो आप्पाको उसबाट सुन्नु त आएको फेरि। अन्त मेरो आप्पाको यो गत वर्ष नै मेरो आप्पाको निधन हुनुभयो। त्यति बेला उहाँहरू तपाईँहरू सबै आइदिनु भएको थियो। तपाईँहरू आएर धेरैवटा मतलब प्रोग्रामहरू राखिदिनु भयो। तपाईँहरूले यो के भन्छ यसलाई, स्यालुटहरू दिनुभएको थियो, राम्रोसँगले गर्नुभएको थियो, धेरै खुसी लाग्यो हाम्रो परिवारलाई, धेरै धेरै उयो गर्नुभयो तपाईँहरूले। यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। यति भन्दै नै म मेरो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु।
संस्था समितिको एडभाइजर नभएर राइफलम्यान सन्तोष गुरुङको सानो भाइ, माइला भाइ भएर आज उपस्थित भएछु शहीद परिवारको पक्षबाट। र सर्वप्रथम आइएसए सिडिसी वेलफेयर एसोसिएसनका सभापति महोदय साथै सम्पूर्ण सदस्यवर्ग, उहाँहरूलाई एकदमै हामी शहीद परिवारको तर्फबाट आन्तरिक हृदयदेखि धन्यवाद दिन चाहन्छु। 2000 सालमा मेरो दाजु कारगिल कुपवाडा डिस्ट्रिक्टमा शहीद भएको पश्चात आज पहिलोचोटि यो स्मारक अगाडि यस्तो भव्य कार्यक्रम तपाईँहरूको सुझबुझ र तपाईँहरूको मेलमिलापले आज चिम्नी देउराली चैतेपानी एक्स सर्भिसम्यान वेलफेयर एसोसिएसनबाट जुन कार्यक्रम भइरहेछ अति सराहनीय छ। र तपाईँहरूको फौजको जुन डिसिप्लिन, तपाईँहरूको जुन टाइम टेबल मेन्टेन छ, यो हाम्रो आउने जेनेरेसनलाई पनि तपाईँहरूले एकदमै देखाएर बुझाएर लानु आवश्यक भएको छ। र त्यसताक 2000 सालमा जब मेरो दाजु शहीद भएको थियो, हाम्रो परिवारको पक्षबाट फरेस्ट डिपार्टमेन्टलाई हामीले एप्लिकेसन गरेर यो फरेस्ट आइएसएल सिडिसी कमिटीद्वारा जुन कार्यक्रम भएको छ अति नै सराहनीय, मैले अघि नै भनिसकेको छु। यसको साथसाथै उपस्थित हाम्रा ग्राम पञ्चायत प्रधान, उपप्रधान, उहाँहरू सबैको उपस्थिति साथै जति पनि एक्स सर्भिस परिवारको पक्षबाट आउनुभएको सदस्यहरू छ र विभिन्न सर समाजबाट आउनुभएका प्रतिनिधिगणहरू छ। यो कार्यक्रमलाई सधैँ दिन हामीले यसरी नै साल सालै मनाउँदै लानुपर्ने महसुस आज मलाई शहीद परिवारको मुटुमा लागेको छ। र यसको लागि हामी शहीद परिवारको तर्फबाट आउने सालहरूमा जे जस्तो गर्नु छ तपाईँहरूले हामीलाई भनिदिनुहोस्, हामी काँधमा काँध मिलाएर अघि आउनेछौँ। र यसको साथसाथमा मलाई सधैँ 2000 सालदेखि मेरो जेठा दाजु खसेकोदेखि मनमा धोका लाग्थ्यो, मलाई एउटा सहारा दिने मेरो साथी भने पनि, ठुलो दाजु भने पनि भाइ त छ, तर ठुलो दाजु मलाई कानमा समातेर काम सिकाउने बुझाउने दाजु छैन भन्ने मलाई सधैँ धोका लाग्थ्यो मनमा। शहीद परिवारको परिवारलाई मात्रै थाहा हुन्छ कि उसको छोरा बितेपछि त्यो घरमा कतिको शून्यता छाएको हुन्छ र कति कमी कमजोरी छाएको हुन्छ। तर आज यो कार्यक्रममा मलाई उपस्थित भएर तपाईँहरूले दुई शब्द बोल्नु दिँदा आइएसएल सिडिसी मेरो आजदेखि जेठा दाजु भएको र उहाँहरूको अगुवाईमा म जे गर्नु सक्छु यस कार्यक्रमहरूको लागि आउने वर्षहरूमा सहयोग गर्छु भन्दै, हुन त म आज दार्जिलिङ डिस्ट्रिक्ट पिकअप साह्रै खुसी लागेको छ, आज साह्रै खुसी लागेको छ। यति भन्दै तपाईँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय हिन्द।
शहीद स्मारकमा शहीद सन्तोष गुरुङलाई नमन गर्दै आजको यस रिपब्लिक डेको सानो कार्यक्रममा उपस्थित चिम्नी देउराली ग्राम पञ्चायतका प्रधानज्यू, उपप्रधानज्यू, सम्पूर्ण समाजबाट आउनुभएको प्रतिनिधिगण, चिम्नी देउराली चैतेपानीका भूतपूर्व सैनिकहरू, वीर नारी तथा गण्यमान्य व्यक्तिहरू एवं भविष्यको कर्णधार नानीहरूमा म Subedar Major and Honorary Captain Suren Tamang, retire, Chimni Deurali Chaitepani ISL ग्रुपको प्रेसिडेन्टबाट हाम्रो देश भारतको 77औँ गणतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। विश्वको नै सबैभन्दा ठुलो गणतन्त्र यानि कि डेमोक्रेटिक कन्ट्री हाम्रो देश भारत, जो कि अङ्ग्रेजको शासनबाट कई साल गरेपछि 15 अगस्त 1947मै आजादी प्राप्त गर्नुभएको थियो भने त कतिले भन्छ कि यो 26 जनवरी किन हामी सेलिब्रेसन गरिरहेको छौँ।
भारत आजाद हुनुको पश्चात 15 अगस्त 1947 मा तो हाम्रो देश पूर्ण रूपले स्वराज या स्वतन्त्र भएको थिएन, कारण हाम्रो आफ्नो एउटा संविधान लेखिएको थिएन, जसलाई कन्स्टिट्युसन भन्छ, त्यो लेखेको थिएन। तर कन्स्टिट्युसन लेख्ने एउटा समिति बनिएको थियो, जसको मुख्य चेयरम्यान थियो हाम्रो डाक्टर भीमराव अम्बेडकर। उहाँको अध्यक्षतामा 15 नोभेम्बर 1949 को दिन यो कन्स्टिट्युसन लेखिएर सकियो, जसको समय लागेको थियो 2 साल 11 महिना 18 दिन यो संविधान लेख्नुको लागि। अब यसलाई कहिलेदेखि पारित गर्ने भनेर हाम्रो त्यस समयका या भारतको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूजी र भीमराव अम्बेडकरजी बीचमा वार्ता भयो र उहाँहरूले यसलाई 26 जनवरी 1950 को दिनदेखि रिपब्लिक डेको दिनमा मनाइने या लागू गर्ने, संविधान लागू गर्नेको निर्णय निश्चित गर्यो। अब यही दिन किन उहाँहरूले चुन्नुभयो भन्दा कि 20 साल पहिला 26 जनवरी 1930 मा नै हाम्रो इन्डियन नेसनल कङ्ग्रेसको जो आन्दोलन थियो, त्यसलाई स्वराज भारतको नारा दिएर आन्दोलनलाई तेज गरेको थियो र आफ्नै झन्डाको उहाँहरूले निर्माण गरिसकेको थियो। त्यसैले त्यही दिनलाई याद गरेर पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूजीले 26 जनवरी 1950 को दिनदेखि यो गणतन्त्र दिवस मनाउने एउटा निश्चय गरेपछि हर साल हामी यस दिनमा भव्य रूपले हामी एउटा भारतीय हौँ भन्ने गर्वको साथमा मनाउने गर्छौँ र यो तिरङ्गालाई नमन गर्छौँ र उन शहीदहरूलाई याद गर्ने गर्छौँ जसले यो तिरङ्गाको लाज राख्नु या तिरङ्गालाई बचाएर राख्नुमा आफ्नो ज्यान न्यौछावर गर्नुभयो र बलिदान दिनुभयो। उहाँहरूले जसले हाम्रो देशलाई आजादी दिलाउनुमा ठुलो भूमिका निभाउनुभयो र आफ्नो ज्यानलाई न्यौछावर गर्नुभयो। र म फेरि एकचोटि हाम्रो यस चिम्नी देउराली चैतेपानी शाखा गुरुङ शहीदलाई नमन गर्दै फेरि एकचोटि पुरा चिम्नी देउराली चैतेपानी भूतपूर्व सैनिक सङ्गठनद्वारा हजुरहरू र हजुरहरूको परिवारलाई भारतको हार्दिक शुभकामना दिँदै, जति पनि तपाईँहरू यहाँ आफ्नो अमूल्य समयलाई निकालेर यहाँ आइदिनु भयो, यसको लागि आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहँदै म यो सानो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। जय हिन्द, वन्दे मातरम।
अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। एकचोटि भारत माता की जय पुकार हामीले अब गर्नेछौँ। त्यस पश्चात हाम्रो फोटो कार्यक्रम रहनेछ। यस कार्यको निम्ति बडो कमान्ड दिइरहेको छु। परेड सावधान! भारत माता की, भारत माता की, भारत माता की। धन्यवाद। अब तपाईँहरू सबैलाई फोटो कार्यक्रमको निम्ति अगाडि आइदिनुहोस् भनेर म नम्र निवेदन गर्दछु।
सबभन्दा पहिला त प्रधान भन्नु तपाईँले एकैछिन बिबिरा।
ओ श्याम, ओ श्याम, ओ श्याम।
एकै जग्गा हिँडेछ। नाच्दै नाच्दै। अरे भाँचेन, भाँचेन। भाग्दैन। ए, भाँचेन। कसलाई आउट बनायो? छजना मात्रै छ। भाग्दैन।
देखो ये पगली बिल्कुल ना बदली, ये तो वही दीवानी है।
को आउट हो? नानीलाई आउट। होइन नि, फर्स्ट सेकेन्ड एउटा हुन्छ अब। अब यो।
लड़की बड़ी अनजानी है, सपना है सच है कहानी है।
हाँ हाँ ये पगला बिल्कुल ना बदला, ये तो वही दीवाना है।